मलाई छिमेकीहरूले मानसिक वार्डमा पुर्याएका छन्। मेरो गतिविधि बोलीचाली असामान्य लाग्न थाल्यो रे। तर उनीहरूलाई यो थाहा छैन कि मैले जानाजान त्यस किसिमको व्यवहार गरेको हुँ, प्रतिक्रिया देखाएको हुँ। मैले प्राणको आहुति दिने ठाउँ मानसिक वार्ड उपयुक्त हुन सक्छ भनी सोचेँ। सिधै म बौलाएँ, मलाई मानसिक वार्डमा लैजाऊ भन्दा कसैले पत्याउने कुरै भएन। त्यसैले मैले यस खालको जुक्ति निकालेको हुँ। म आफै असामान्य बनेपछि मलाई मानसिक वार्डसम्म पुर्याइदिन अरूलाई करै लाग्यो। यसपटक मैले सोचे जस्तै भयो, ल्याइदिए मानसिक वार्डमा। तर उनीहरूलाई थाहा छैन मैले पाइन्टको भित्रपट्टि आफ्नो कम्मरमा डोरी बाँधेर आएको छु। जब रात छिप्पिन्छ, चकमन्न हुन्छ सबैतिर, अनि यही डोरीको पासो लगाएर झुन्डिन्छु। भोलि उज्यालो भएपछि मात्र अरूलाई थाहा हुनेछ मेरो मृत्यु भन्नेहरूले एउटा मानसिक सन्तुलन गुमाएको मान्छेले वार्डभित्रै आत्महत्याको प्रयास गरेछ र सफल भएछ भन्लान्। खासै ठुलो उल्झन हुँदैन। मेरो नाम दर्ता गराइसके होलान्, मलाई थाहा छैन। बलैसित मलाई फलामको डन्डी भएको गेटबाट भित्र हुले। भित्तामा जताततै सूचनाहरू टाँसिएका थिए। छिर्ने बित्तिकै मेरा आँखा ठिक अगाडिको सानो सूचनामा गई अडियो। त्यहाँ लेखिएको थियो, बिरामी डिस्चार्ज 2 बजेपछि मात्र। बिरामी भेट्ने समय बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म। म भर्खर भित्र छिर्दै थिएँ, मलाई डिस्चार्ज हुनु पनि थिएन र कोही भेट्न आउनेवाला पनि थिएन। यसो घडी हेरेँ, बेलुकीको 6 बज्न लागेको रहेछ। संयोगले यसपटक पनि मेरो मृत्युको यात्रा साँझमै पर्यो। मलाई भित्र छिराएर शैयामा बसालेपछि मेरा छिमेकीहरू फर्के। जाँदा जाँदै उनीहरूले भनेका थिए, हामी भोलि लिन आउँछौँ। मलाई थाहा थियो उनीहरू भोलि लिन आउँदैनन्। भित्र छिरेपछि देखियो ग्रिल सहितको 3 ठुला ठुला गेट। कोही भागेर बाहिर निस्कने सम्भावना नै शून्य। ठिकै छ, मलाई भाग्नु परेको पनि छैन। आफ्नो अन्त्येष्टिको अन्तिम साधन मैसँग छ। अघि गोजी छाम्नेले पनि पत्तो पाएन कम्मरको डोरी। बसिरहन मन लागेन, उठेँ। कति धेरै सूचना हो भित्तामा। फेरि अर्को सूचनामा टाँसिदिएँ आँखाहरू। लेखिएको थियो, कृपया बिरामी कुर्न आउने कुरुवाहरूले बिरामीलाई मोबाइल, पैसा, लागु पदार्थ, चुरोट, खैनी, गाँजा, रक्सी आदि नदिनुहोला। यो सूचनाले पनि मलाई कुनै काम दिँदैन। अब मलाई यहाँ भेट्न आउनेवाला कोही छैन। कोही नआउने भएपछि चिजबिजको कुरा त अझै परको। आँखाहरू दौड्दै भित्तामा टाँसिएको अर्को चार्ट पेपरसम्म पुग्यो। दैनिक कार्यतालिकाको फेरिस्त रहेछ त्यो। 6 बजेदेखि 7 बजेसम्म व्यक्तिगत सरसफाइ गर्ने, 7देखि 7:30सम्म बिहानको चिया नास्ता खाने, औषधि खाने, 7:30देखि 8 बजेसम्म प्रार्थना गर्ने, 8 बजेदेखि 10 बजेसम्म मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने, कसरत, छलफल, नाचगान, 10 बजेदेखि 11 बजेसम्म खाना खाने, 11 बजेदेखि 1 बजेसम्म छलफल कार्यक्रम, टिभी पत्रिका हेर्ने, 1देखि 2 बजेसम्म आराम गर्ने, 2देखि 3 बजेसम्म खाजा खाने, औषधि खाने, 3देखि 7 बजेसम्म मनोरञ्जनात्मक कार्यक्रम, कसरत, छलफल, नाचगान, टिभी हेर्ने, पत्रिका पढ्ने, 7 बजेदेखि 7:30 बजेसम्म खाना खाने। मूल गेटको अलिक अगाडि देब्रेपट्टिको कोठाको उत्तरी किनारामा माथि टिभी चलिरहेथ्यो। लाइफ ओके च्यानलमा क्राइम स्टोरी। मानसिक सन्तुलन गुमाएका केही मानिस त्यही हेरिरहेथे। आफ्नै तरिकामा थिए सबैजना। कोही केही सोचिरहे जस्ता, केही सम्झिरहे जस्ता, केही बोल्न खोजिरहे जस्ता। त्यहाँको संसार नै अर्कै थियो। महिला र पुरुष वार्ड फरक फरक। आफ्नै वार्डमा आएँ, शैय्यानेर पुगेँ, बसेँ। डाक्टरले केही प्रश्न सोद्धा लगभग सही सही उत्तर दिन समर्थ भएपछि मेरो छेउको शैय्याको एउटा बिरामी डिस्चार्ज भएछ दिउँसो। शैय्या खाली थियो। डाक्टर आए, मै भएनेर आइपुगे। पाएको जस्तो देखिन्थे, उमेर छिप्पिसके जस्तो। सायद उनले यस्ता धेरै बिरामीहरूलाई ठिक बनाई पठाए होलान्। उनको बिरामीको सूचीमा मेरो नाम पनि लेखिन आइपुगेको छ, अर्थात् म आइपुगेको छु। म आफै मानसिक बिरामी त होइन, तैपनि बिरामी जस्तो अभिनय गर्नुपर्नेछ मैले। डाक्टरले सोधे, तपाईँको नाम के हो? मैले भने, मेरो नाम माइकल ज्याक्सन हो। मैले त्यसो भन्दा त्यहाँ कोही पनि हाँसेनन्। बाहिर भएका भए कति हाँस्थे होलान् मान्छेहरू। तपाईँको घर कहाँ हो? डाक्टरले अर्को प्रश्न सोधे। मैले भने, मेरो घर चीनको बेजिङ सहरतिर पर्छ। कति वर्षको हुनुभयो? फेरि अर्को प्रश्न। पहिलो विश्वयुद्धमा जन्मेको, दोस्रो विश्वयुद्ध लडेको। मैले भने, अब आफै हिसाब गर्नुहोस् मेरो उमेर। यति सुनेपछि डाक्टरले मलाई अरू थप प्रश्न सोधेनन्, वा भनौँ सोध्ने आँट गरेनन् अथवा सोध्नु आवश्यक ठानेनन्। मलाई ल आराम गर्नुहोस् भनेर उनी अर्को शैय्याको बिरामीतिर सरे। पहेँलो घामको पहेँलो परावर्तन अलिअलि छिरेको थियो वार्डभित्र। उनले अर्को बिरामीको नाम सोधेनन्, ठेगाना सोधेनन्, उमेर सोधेनन्, अरू नै प्रश्नहरू सोधे। डाक्टर, तपाईँलाई कस्तो छ? बिरामी, मलाई एकदम ठिक छ। डाक्टर, 14बाट 5 घटाउँदा कति बाँकी रहन्छ? बिरामी, 2। डाक्टर, 100देखि 90सम्मको नम्बर भन्दै आउनुहोस् त।
बिरामी, 99 98 94 32 11। डाक्टर, यो देशको राजधानी कहाँ हो? बिरामी, मुटुको धड्कन। अब तपाईँलाई चाँडै निको हुन्छ भन्दै डाक्टर फेरि अर्को शैय्यातिर सरे। साथमा रिपोर्ट लेख्दै हिँडेका केही नर्सहरू पनि छन्। साँझको बेला छ। घामको पहेँलो रङ झ्यालको बाटो हुँदै भित्रैसम्म आइपुगेको छ अलिकति। कोही कोही चाहिँ घामको त्यही धर्से रङलाई समाउने चेष्टा गरिरहेछन्, कोही भने झ्यालको ग्रिल फिट्टा पार्न खोजिरहे जस्ता पनि देखिन्छन्। केटाकेटीहरूले खेल खेले जस्तो देखिरहेछु। मैले पनि झ्यालको बाटो हुँदै यसो बाहिर हेरेँ, अलि पर निलगिरी देखिन्छ कि सोचेर हेरेँ, हेरिरहेँ, देखिएन। म मानसिक वार्डभित्र थुनिएको छु र वरिपरिका दृश्यहरू निहालिरहेछु। अनौठो संसारको गोलार्ध जस्तो लागिरहेछ। सबै कुराहरू एकदमै फरक। आफ्नै रङले आफ्नै रहरले यहाँ आएको हुँ। म मर्नु अघि अन्तिम पटक यहाँ नआएको भए मैले जीवनको एउटा महत्त्वपूर्ण अध्याय छुट्याउने रहेछु। डाक्टर अर्को बिरामीको शैय्यामा पुगिसकेका छन्। त्यस शैय्यामा चाहिँ डाक्टरभन्दा पहिले बिरामी बोल्यो, भन्यो, डाक्टर साहब मलाई अब निको भइसक्यो, जान दिनुहोस्। डाक्टर मुस्कुराए। त्यतिखेर आफन्तहरू नै उसलाई लिन वार्डमा आइपुगेका छन्। बिल चुक्ता खर्च आपूर्ति सबै मिलाएर उनीहरू वार्डभित्र छिर्दा डिस्चार्ज हुने समय घर्किएर साँझ परिसकेकोले डाक्टरले भोलि लैजान सुझाव दिएका पनि रहेछन्। तर उनीहरूले साह्रै जिद्दी गरेपछि नियमभन्दा माथिको उच्च मानवीय संवेदनाको मूल्याङ्कन गर्दै उसलाई आजै पठाउन लागि रहेछ। घर फर्काउनु अघि डाक्टरले अन्तिम पटक त्यस मनोरोगीलाई केही प्रश्नहरू सोध्न थाले। डाक्टर, अब ठिक भयो नि तपाईँलाई? मनोरोगी, भयो भयो, पुरै ठिक भयो, तपाईँहरूलाई धन्यवाद। डाक्टर, तपाईँको दायाँ हातको कान्छी औँलो कुन चाहिँ हो? यी यो हो भन्दै मनोरोगीले दायाँ हातको कान्छी औँलो नै देखाए। डाक्टर, नेपालको राष्ट्रिय रङ र राष्ट्रिय फुल कुन कुन हुन्? मनोरोगी, नेपालको राष्ट्रिय रङ सिमरिक र राष्ट्रिय फुल लालीगुराँस हुन्। डाक्टर, नेपालको राजधानी कुन हो? मनोरोगी, काठमाडौँ। यसरी मनोरोगीले हरेक प्रश्नको सही सही उत्तर दिँदै गए। उसका आफन्तहरूको अनुहारको रङ पनि चम्किलो हुँदै गइरहेथ्यो। डाक्टरको मुहारमा त अघिदेखि नै मुस्कान पोतिएकै थियो। अन्त्यतिर डाक्टरले थप केही प्रश्न सोधे। डाक्टर, अब तपाईँ घर गएपछि अरूको जुत्ता बटुल्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न? मनोरोगी, गर्दिनँ। डाक्टर, उसो भए अब घर गएर के गर्नुहुन्छ त? मनोरोगी, अब घर गएर म जुत्ताको अचार बनाउँछु। यति सुनेपछि उसका आफन्तहरूको अनुहारमा एक्कासी अर्कै रङको तुवालो छायो। डाक्टर पनि खिन्न भए। पछि बुझ्दै जाँदा त्यो मनोरोगीको खास समस्या रहेछ जुत्ता बटुल्ने। वरिपरि कसैको पनि जुत्ता देख्नै नहुने, ल्याएर घरमा जम्मा गर्ने, घरलाई त जुत्ता कारखाना जस्तो बनाइसकेको थियो रे। ऊ 6 महिना पहिले यहाँ आइपुगेको रहेछ। आफन्तहरूले ल्याइ छाडेका रहेछन्। आज आफन्तहरू लिन आउँदा उसलाई पठाउन मिलेन। ऊ घर फर्कन सक्ने भएकै रहेनछ। डाक्टर अर्को शैय्यातिर सरे। मैले वरिपरि हेरेँ। 1 2 3 गर्दै मनमा नै गने। पुरुष कक्षमा 17 शैय्याहरू रहेछन्। त्यसमध्ये 3 शैय्या खाली थिए। म बाहेक त्यतिखेर त्यहाँ 9 जना मनोरोगी थिए। अरू केही शैय्याका मानिस नभए पनि कपडा र केही सामानहरू भने त्यहाँ थिए। सायद त्यहाँका मानिस अहिले टिभी रुमतिर गएका होलान् सोचेँ। पूर्वी र पश्चिमी कुनोमा एक एक गरी 2 शौचालय रहेछन्। म पश्चिमपट्टिको शौचालयभित्र छिरेँ। ढोकाको चुकुल लगाइन, पुरै ढ्याम्म पनि बनाइन। म ठ्याक्कै मनोरोगी बनेको अभिनय गरिरहेछु। मैले आफ्नो अभिनयलाई सीमित बनाउनु पनि छ। ओभर एक्टिङ भयो भने परिस्थितिले अर्कै मोड लिन पनि सक्छ। मलाई शौच गर्नु पनि छैन। म त त्यहाँ डोरीको पासो लगाउने ठाउँ छ कि छैन भनेर हेर्न पो गएको। मध्यमभन्दा अलि बढीको आफ्नै उचाइले मलाई धोका दिने भयो। ठाउँ होचो रहेछ। म शौचालयबाट बाहिर निस्किएर आफ्नै शैय्यातिर गएँ। साँझको आयतनले बिदाईको रुमाल फिरिरी बनाइसकेको छ। दिन ढलेपछि त अलिक शीतल हुनुपर्ने हो, तर परिवेश ठिक विपरीत ध्रुवमा उभिएको छ। शरीर भर्खरै तातो पानीमा उसिनेको आलु जस्तो भएको छ। भित्ताको सेतो रङ केही खुइलिए जस्तो देखिन्छ। अलि पर बसेको मनोरोगी मेरो छेउमा आइपुग्यो। मलाई तलदेखि माथिसम्म निहाल्यो, एकछिन गहिरिएर हेऱ्यो अनि भन्यो, म को चिनेको छ? मैले छैन भने। ह्या, कस्तो नचिनेको, उसले भन्यो, मैले हिजो तिमीलाई पुरस्कार दिएको होइन? यसपटक मैले चिने जस्तो गरेर हो हो भनिदिएँ। ऊ केही खुसी भए जस्तो मुद्रामा देखियो। भन्यो, ल अब भन त म को हुँ? खोइ नाम त मैले बिर्सेँ। मैले भने, पुरस्कार लिएको चाहिँ हो। ऊ मसँग अलिक रिसायो, आँखा तर्यो अनि भन्यो, म यो देशको प्रधानमन्त्री हुँ। उसले त्यसो भनेपछि अर्को मनोरोगी पनि त्यहीँ आइपुग्यो र उसलाई होच्याउँदै भन्यो, तँ बुढो केपी ओली होस्, म प्रचण्ड हुँ। परिवर्तनका लागि सानो प्रयास लेखेर भित्तामा टाँसिएको चिट हेरेर प्रचण्डवाला एकछिन गहिरियो। केपीवाला चाहिँ गीत गाउँदै गयो अलि पर पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन।
उनीहरू गए। मनोरोगीको अभिनय गरिरहेको म उनीहरूको क्रियाकलाप निहाल्दा निहाल्दै साँच्चैको मनोरोगी बन्न लागिसकेँ। अजीब अजीबका छन् सबै। पुरुष कक्षबाट बाहिर निस्केर टिभी रुमतर्फ जाँदै थिएँ। प्यासेजबाट बायाँतर्फको ढोकातिर आँखा गयो। ढोका खुल्लै थियो महिला कक्षको। मलाई देखेर एउटी अधवैँसे महिला मुस्कुराइन्। म पनि खिस्सा हाँसिदिएँ। अनि उनी ढोकैनेर आइन्। के छ त भनिन्। मैले ठिकै छ भनिदिएँ। मलाई चुरा ल्याइदिएको छ उनले भनिन्। खोइ कहाँ छ? छैन मैले भने। किन र? तिमी र म बिहे गर्न परेन उनले भनिन्। बिहे गरिहालौँ न। म अक्क न बक्क भएँ। उनले अङ्कमाल गर्न खोजिन्। म फुत्किएर रन्थनिँदै पुरुष कक्षतिर फर्किएँ। फेरि अर्को मान्छे मेरो छेउमा टाँसो लाग्न आइपुग्यो। भन्यो, म लामा गुरु हो, गाउँमा पर्सि घेवा छ, घेवामा म नपुगी हुँदैन, ढोका खोलिदेऊ, बरु म यहाँ पछि आउँछु। जानुस् मैले भने, बाहिरै बसेकाहरूले ढोका खोलिदिन्छन्। होइन, तपाईँले नै खोलिदिनुपर्छ उसले भन्यो, म अरूले खोलिदिएको ढोकाबाट बाहिर निस्कन्न। लौ किन नि मैले भने। उसले भन्यो, तपाईँ धेरै पढे लेखेको मान्छे हो नि त। होइन मैले भने, मैले त पढेकै छैन। अँ हो उसले भन्यो, हेर्दै पाइलट जस्तो देखिन्छ। होइन होइन। कति न उसले भन्यो, जहाज उडाउन छोडेर किन यहाँ आएको? अचेल मेरो जहाज छैन नि त। चोरले लग्यो? पहनु उसले भन्यो, म घेवामा मन्तर गरेर त्यो चोरको मुटु फुटाइदिन्छु। म बोलिनँ, हाँसो लागेको थियो, हाँस्न भएन। ऊ गयो। मैले आफ्नो उद्देश्यको भर्याङमा चेतनाको पाइला उचाल्दै जानु आवश्यक छ। अब यिनीहरूसँग अलमल गरी बस्ने समय छैन। समयको धागोबाट आवाज क्रमशः चिप्लँदै अगाडि बढिरहेको छ। साँझको रुखको अन्तिम हाँगो पनि अन्धकारको सुरुङभित्र पस्नै लागेको छ। मैले छिटोभन्दा छिटो डोरीको पासो लगाउने ठाउँ पत्ता लगाउनु छ, जहाँ म मध्यरातमा सबै निदाएपछि झुन्डिनेछु र जीवनको बोटलाई गर्ल्याम्म ढालिदिनेछु। आँखाहरू फैलाए चारैतिर। पूर्वी शौचालय नेरको छेउको झ्याल अलि अग्लो छ। त्यो झ्यालको माथिल्लो भागमा डोरीलाई छोटो पारेर सुर्क्याउनु बनाए भने सायदै मेरो खुट्टा जमिनसम्म आइपुग्दैन। जमिन छुन खोज्यो भने घुँडा खुम्च्याउँछु। प्राण उडिजान धेरै बेर लाग्दैन। म जीवन नामको तलाउलाई मानसिक वार्डमा स्याप्पै सुकाइदिने अन्तिम तयारीमा छु। फेरि अर्को एउटा मनोरोगी मेरै छेउमा आइबस्यो। गोरो वर्णको ऊ लगभग मेरै उमेरको जस्तो देखिन्थ्यो। उसले याचनाको नजर मतिर फ्याँक्यो। खै किन हो, मलाई उसँग बोलौँ बोलौँ लाग्यो। सन्चै हुनुहुन्छ मैले सोधेँ। उसले भन्यो, ठिकै छु। कति भयो यहाँ आउनुभएको? एक हप्ता जति। मैले सोधेँ, तपाईँको घर कहाँ हो? पश्चिम पहाडतिर हो उसले भन्यो। अहिले त छैन। के भयो र? भुइँचालोले भत्काइदियो। म स्तब्ध भएँ। उसका आँखाका ट्याङ्कीबाट आँसुको पानी झन्डै चुइन खोज्यो। मलाई त्यो मान्छे मनोरोगी जस्तो लागेन। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? म त काठमाडौँमै थिएँ उसले भन्यो, तर मेरा आफन्तहरू उतै थिए। कसैलाई केही त भएन नि? प्रश्नको अर्को बन्दुकमा आवाजको बारुद भरेर मैले ऊ भएतिर पड्काएँ। नहुनु पर्ने जति सबै भयो। तपाईँ कसरी यो ठाउँमा आइपुग्नुभयो? उसले हिक्क हिक्क गर्न थाल्यो। उत्तर दिएन। मैले अरू प्रश्नहरू सोध्न पनि सकिनँ। म संयमित हुनु पनि जरुरी छ। मैले सामान्य मान्छेले झैँ बोलचाल गर्नु पनि त हुँदैन। कसैलाई म सामान्य खालको लागिहाल्यो भने। तुना फुस्किएर तल सरेको निलो रङको पिलो केसलाई अलि माथि सारेर मैले भित्तामा तकिया अड्याएँ र त्यही माथि शरीर कोल्ट्याएँ। ऊ एकछिन चुपचाप बस्यो। मेरै छेउको ब्ल्याङ्केटलाई दोबारेर त्यसमाथि आफ्नो दाहिने कुहिनो जोत्यो र थोरै ढल्कियो। स्लाइड रेलमा दुवै खुट्टाको पैतालाले पालै पालो बिस्तारै हिर्कायो र अलि बेरमा बोल्न थाल्यो। पहिलोपटक भुइँचालो जाँदा म 5 तलामाथि छतमा कपडा सुकाउँदै थिएँ। घर त दोख भएको बिरामी झैँ थरथर काँप्न थाल्यो। म काँपेँ, मेरो छेउको पानी ट्याङ्की काँप्यो, वरिपरिका सबै काँपे। ठिक अगाडि नयाँ घर बन्दै थियो। कामदारहरूलाई काम अराउँदै गरेको ठेकेदार 4 तला माथिबाट झम्मै हाम फाल्यो र ठहरै भयो। अलि परको हाउजिङ लिङ्गे पिङ झैँ हल्लियो। तल सडकमा मान्छेहरूको रुवाबासी चलिरहेको थियो। मलाई त सपना जस्तै लाग्यो। छतको बीचतिर ठडिएको रडमा च्याप्प समातेर उसैको इसारामा म हल्लिरहेँ। केही बेरपछि शान्त भयो। म तल ओर्लिएँ। सडकमा मान्छेहरूको चाप अत्यधिक थियो। अलि अगाडिको चौरतिर गएँ। धेरैजना थिए त्यहाँ। म पनि गएँ। अपत्यारीला समाचारहरू धेरै सुन्न थालियो। यहाँ यस्तो भयो, त्यहाँ यस्तो भयो, फलानु ठाउँमा यति मान्छे मरे, फलानु ठाउँमा यति घाइते भए, यस्तै यस्तै।
धुलो उडेर परिवेश कुहिरीमण्डल भएको थियो। हाम्रै टाउकोलाई पटक पटक चक्कर मारेर हेलिकप्टरहरू घुम्न थाले। पराकम्पनका मसिना धक्काहरू बारम्बार आइरहे। उपत्यकाभन्दा पर परका पाखाहरूको काखमा त्यतिखेर हरिया रुखको लस्कर थियो कि थिएन, अड्कल गर्नै गाह्रो थियो। धुलो धुवाँले परिवेशलाई अत्यन्त आक्रान्त पारेको थियो। मलाई कुनै मरुभूमिको बीचमा उभिएको छु जस्तो लाग्न थाल्यो। मानिसहरू फुङ्ग उडेको अनुहार आपसमा देखाइरहेका थिए। सबैको ओठ ओठमा सन्तासको भोटे ताल्चा झुन्डिने क्रम निरन्तर बढिरहेको थियो। कोही भन्थे अब जमिन पुरै धाँजा फाट्छ, कोही भन्थे अब जमिन मात्रै फाट्दैन, फाटेर भुल भुल पानी निस्कन्छ, कोही भन्थे चिलीमा अस्ति नै गएको भन्दा ठुलो धक्का अझै जानै बाँकी छ अरे हाम्रो देशमा, केही घन्टाभित्रै जान्छ, केही दिनभित्रै जान्छ। कोही भन्थे नासाले भनेको बेलुकी 6 बजे 10 रेक्टर स्केलको जान्छ अरे। कोही भन्थे अब 7 सूर्य उदाएर यो संसार सबै ध्वस्त हुन्छ। यस्ता अनेक कुराहरू सुनेर मान्छेहरू झन् बढी त्रसित भइरहेका थिए। धेरैतिर फोन गरेँ, कतै पनि सम्पर्क स्थापित हुन सकेन। मैले मोबाइलको डाटा अन गरेर सामाजिक सञ्जालमा आफू सकुशल रहेको जानकारीसहित अरू सबैलाई सचेत र धैर्यशील रहन अनुरोध गर्दै स्ट्याटस पोस्ट गरेँ। भुइँचालोले भत्काएका विभिन्न ठाउँका दर्दनाक तस्बिर पनि हेरेँ। न्युज फिड हेरिरहेको थिएँ। अचानक एउटा फोटोमा पुगेपछि म टक्क अडिएँ। सिमेन्टको चक्लाले ज्यान किचिएको एउटी युवतीको तस्बिर थियो। नाक र मुखबाट बगेको रगतले हरियो टी-सर्टको चौथाइ भाग भिजेर रातै भएको थियो। हेर्दा हेर्दै मलाई भननन्न रिङ्टा चल्यो। चौरमा उभिएको म अचानक ढलेँ। त्यसपछि के भयो मलाई थाहै भएन। होस खुल्दा म गोपीकृष्ण पुल पारी धोबी खोलाको किनारमा अवस्थित Om hospital and research centre प्रालीको आकस्मिक कक्षमा थिएँ। बेसरी रोएँ। नर्सहरूले मलाई नरुन र संयमित हुन आग्रह गरे। म थरथर काँप्दै अघिकै चौरतर्फ लागेँ। बाटैभरि मैले केही पनि देखिनँ। थाहा छैन कसरी फर्किएँ म त्यहाँदेखि चौरसम्म। पश्चिमतर्फ पहेँलो घाम देखियो। साँझ पर्नै लागिसकेको रहेछ। मैले फेरि मोबाइल खोलेर त्यही फोटो हेरेँ। अनायास आँखाबाट बरर आँसुका ढिकाहरू खस्न थाले। आँसुले भिजेर मोबाइलको स्क्रिन नचल्ने भयो। त्यो विभत्स फोटो उही रोजिनाको हो जोसँग आउने हिउँदमा मेरो बिहे हुँदै थियो। एकैछिनको भुइँचालोले मेरो धेरै परसम्मको सपनाको सिसालाई झर्याम झुरुम पारिदियो। टुसाउन लागेको खुसीको बिउलाई किचिमिची पारिदियो। समयले आँखामा तीखो सुइरो रोपेर ज्योति आफैले लिइगयो। छातीमा उसकै बुटले निर्मम कुल्च्यो र अधकल्चो पारेर गयो। प्रकृतिको त्यस खालको रिसाहा रूपको तातोले बेसरी डाम्यो। साँझको रङ अत्यन्त फिका बन्दै जान थालेपछि बल्ल तल्ल गाउँमा फोन लाग्यो। घर गोठ गाई भैँसी सबै स्वाहा भइसकेको खबर आयो। मान्छेहरू पनि परेछन्। धेरै थर्केर गाउँमाथिको पहाडै खसेछ। म आपतकालीन साधन र मार्गको प्रयोग गरी गाउँतिर हानिएँ। साँझ धमिलो धमिलो बन्दै गइरहेथ्यो। चिरा परेका, ढल्केका, कतिपय पल्टिसकेका घरहरू पालै पालो आँखामा ठोकिन आइपुगे। अलि खुला चौर र खेतका गराहरूमा पाल टाँगेर बाँसको जोहो गर्न तम्सिएका मान्छेहरूको चहल पहल पनि बाक्लै देखियो। एम्बुलेन्सको साइरन उस्तै जोड जोडले बजिरहेथ्यो। त्रास र करुणाको भुइँचालो झन् बेसरी आउने जाने गरिरहेको थियो। केही सोच्न, सम्झिन र भावी योजना बनाउन सक्ने स्थिति थिएन। परिस्थिति अकल्पनीय थियो। रातभरको त्रसित र निस्सार लाग्दो यात्रा सकेर म अर्को दिन धमिलो बिहान बिउजेर बस्तीभरि पोखिन लाग्दा गाउँ पुगेँ। के गाउँ पुगेँ भन्नु, पहिरोको बीचमा पुगेँ। गाउँको रूप रङ नै अर्कै भइसकेको थियो। पहाड पल्टेर खसेका ढुङ्गा, माटो, रुखहरू लत्रिएका थिए। घर कतै बाँकी थिएन। कहाँनिर थिए घरहरू भनेर अड्कल गर्न पनि सकिएन। बचे खुचेका केही मानिसहरू पहिरोले ताछिसक्न नभ्याएको अलि परको दमस्याइलोमा सेउलाको छाप्रो हालेर बसेका रहेछन्। म त्यतै गएँ। जाँदै गर्दा उत्तरी पाखोमा हिमालका सेता दन्ते लहर देखिए। मलाई थाहा छ, हिजो जमिन काँप्दा हिमालको छातीमा पनि पहिरो गएको थियो, शिरको टोपी खसेको थियो। तैपनि भित्री मनमा चोट दबाएर हिमालहरू खिस्सा हाँसिरहेकै थिए। म छाप्रो नेरै पुगेँ। 10-12 जना थिए त्यहाँ। मलाई देख्ने बित्तिकै बचेका गाउँलेहरूको आँखाको तलाउ छचल्किन थाल्यो, पोखिन थाल्यो। मैले केही बोल्नै सकिनँ। सबैले काँ कुकुँ गर्दै मलाई अङ्कमाल गरे। मेरा आँखाहरू पनि पग्लिए। म पग्लिएँ, पग्लिएँ, गाउँलेहरूको निश्चल मायाको तातोले पग्लिएँ। मैले बचेका गाउँलेहरूको अनुहार एक एक गरी हेरेँ। त्यहाँ मेरो घरका सदस्यहरू कोही थिएनन्। अघि बिस्तारै पग्लन सुरु गरेको मेरो आँखाको पहाड पुरै पग्लिएर पानी पानी भयो। कसैले भने, म त ऊ पारी खेतमा मकै गोड्दै थिएँ। अचानक जमिन हल्लिन थालेपछि कान्लामा अडेस लागे। कान्ला चिरा चिरा भयो। आलीमा आइबसेँ, आली पनि चिरियो। मकैका बोटहरू लथ्याक लथ्याक भए। उत्तानो परेर त्यहीँ सुतेँ। मैले हेर्दा हेर्दै गटटट्ट गरेर माथिको पहाड खस्यो। मान्छेहरू चिच्याएको सुनेथेँ। एकैछिनमा गाउँ धुलै धुलो भयो। कसैले भने, हामी केही गाउँले सिर्के बजार झरेका थियौँ। निशुल्क स्वास्थ्य शिविर खडा भएको छ भन्ने सुनेथ्यौँ। यसो जचाएर औषधि लिउँ भनेर गएका थियौँ। लाइन बसेर पालो आएपछि जचायौँ। औषधि लिएर काठको फड्के तर्न लाग्दा त्यस्तो भयो। कोही त फड्केबाट तल खोलामै खसे। हामी दौडेर वारी आयौँ। बम पड्केछ सोचेर छेउको एउटा घरभित्र छिर्न लागेको त्यो घर त माथिदेखि नै ओहिरिन थाल्यो। कहाँ जाउँ के गरौँ भयो। त्यहाँबाट दौडेर बगरमा पुग्यौँ। बगर पनि धाँजा फाटिरहेको। बल्ल तल्ल जिउ बचायौँ। पुरुषोत्तम दाईले भने, तिम्रो बुबा पनि जानुभएको थियो स्वास्थ्य शिविरमा। हामी लाइन बस्न लाग्दा उहाँ त औषधि लिएर पनि फर्किसक्नु भएको थियो। त्यतिखेर उहाँ एक्लै हुनुहुन्न थियो। गाउँका अरू 4-5 जना पनि थिए। भुइँचालो जाँदा उहाँहरू घर आइपुगिसक्ने समय चाहिँ भएको थिएन। बाटैतिर कतै हुनुहुन्थ्यो होला। अहिले बिहानसम्म यहाँ आइपुग्नु भएन। उतै कतै पुरिए होलान्। हामी खोज्न जान लागेको गाउँमा भएकाहरू त सबै सखाप भइहाले। मलाई साह्रै नरमाइलो लाग्यो। मेरी आमा र भाइ बहिनीहरूको त निशानीसम्म नभेटिने भयो। सिँगै गाउँ बगरमा परिणत भइसकेको। मुटुको तारमा आशाको एउटा मात्रै सानो त्यान्द्रो हल्लियो। बुबा कतै जीवित हुनुहुन्छ कि? गाउँबाट सिर्के बजार पुग्न त्यस्तै 2 घन्टा जतिको बाटो छ। हामी ओह्रालो लाग्यौँ। बाटातिर पनि जताततै पहिरो, रुखहरू ढलिरहेका। सकि नसकी ढुङ्गा मुढा पन्छाउँदै मान्छे खोज्दै गर्न थाल्यौँ। कतै कसैको अत्तो पत्तो छैन। तैपनि हामीले आश मारेनौँ, खोजिरह्यौँ। पहिरो सम्याउँदै, बाटो पन्छाउँदै, मान्छे खोज्दै अघि बढेको हामीले मध्य दिनसम्म सिर्के बजार पुग्ने आधा बाटो पनि छिचोल्न सकेनौँ। टन्टलापुर घाम टाउकै माथि आइपोखिएर उखुम पारिरहेकै थियो। हामी निराश, उदास, हताश र आशावादी सबै देखिन्थ्यौँ। फेरि आयो भुइँचालो। हामी पहिरोमाथि नै थुचुक्क बस्यौँ। हिजोदेखिको भोको शरीर, रातभरिको निद्रा र त्योभन्दा धेरै मानसिक तनावले हामीलाई लथरक्क पारेको थियो। अब पहिरोको ढुङ्गामुढा हटाउँदै अघि बढ्ने साहस कसैसँग पनि बाँकी थिएन। बुबा भेटिनु भएन, अरूहरू भेटिएनन्। हामी ठुलो छाँगाबाट दक्षिणतिर लाग्यौँ। बाटो खन्च्याङ खुन्चुङ थियो। गाउँमा घर बनाउन पहरोबाट ढुङ्गा झिकेर थुपारे जस्तो देखिन्थ्यो। थुप्रै थुप्रो, जताततै धाँजा फाटेको, रुखहरू लत्रिएका, हावाले उडाइ ल्याएका टिनका पाताहरू। लगभग 40 मिनट जति हिँडेपछि मुड्खु गाउँ भेटियो। त्यस गाउँलाई पनि भुइँचालोले क्षति त पुर्याएकै थियो, तर त्यहाँ हाम्रो गाउँमा झैँ पहाडै खसेको चाहिँ थिएन। साना साना पसल भेट्यौँ, नसनातो लगाएर खाजा खायौँ, गाउँको छाप्रोतिर फर्कियौँ। फेरि रातभर निद्रा लागेन। झमझम झरी पर्यो। शीतल हुनुपर्ने हो, भएन। तातो फलामले लगातार पिटिरहे जस्तो भयो छाती। भोलिपल्ट झिसमिसेमै हामी फेरि खोजी कार्यका लागि निस्क्यौँ। खोज्दा खोज्दै बिहान ढल्यो। जङ्गलमा लगातार न्याउली रोइरहेकै थियो। सालघारीमा सालका पातहरू पहेँलिएर लगभग झरिसकेका थिए। सेता फुलहरू फुलिरहेथे सालका हाँगा हाँगामा। वनमा जनावरहरूको पदचाप पनि छैन। सबै थाकेका होलान्, लोलाएका होलान् वा आत्तिएर कतै चुपचाप बसिरहेका होलान्। हामीले ढुङ्गा पन्छाइरह्यौँ, मुढा हटाइरह्यौँ, दिनभरि खोज्यौँ, तर पुरिएकाहरू कोही पनि भेटिएनन्। साँझको रङ धमिलो हुँदै गयो। हामी उही छाप्रोमा अडिन आइपुग्यौँ। पर्सिपल्ट पनि खोजीको प्रयास जारी राख्यौँ। त्यो दिन हामीले पल्टाउँदा पल्टाउँदा स्वयं ढुङ्गाहरू थाके होलान्, माटोका ढिस्काहरू थाके होलान्, रुखका लाथ्राहरू थाके होलान्, तर हामी थाकेनौँ। जसरी मेसिनमा खराबी देखिएपछि जहाज सकुशल अवतरण नगराएसम्म पाइलटले चैनको श्वास फेर्दैन, त्यसरी नै हामी खोजी कार्यमा दत्तचित्त थियौँ। मध्य दिनतिर पहिरोको तल कोही बोलेको जस्तो आवाज आयो। हामी त्यतै गयौँ। नजिकै पुगेपछि मैले बुबाको आवाज चिने। आवाज आएतिरै खोतल्यौँ। बुबा भेटिनुभयो जीवितै। त्यतिखेर औधी खुसी लाग्यो। घर आउँदा आउँदै बुबालाई बाटैमा पहिरोले चेपेको रहेछ। रुख र ढुङ्गाहरू ज्यानमाथि टाँड परेछन्। बुबा छोपिनु भएछ, किचिनु भएनछ। भाइ बहिनीका लागि भनेर एक बोतल जम्बू पेप्सी ल्याउनु भएको रहेछ सिर्के बजारबाट। त्यही पिउँदै बस्नुभएछ। हातका औँलाहरूले पहिरो कोतरेर श्वास फेर्ने प्वाल पनि बनाउनु भएको रहेछ। कतै ओढारभित्र लुके जस्तो स्वरूपमा उहाँ भेटिनुभयो, तर उहाँसँगै आएका अरू गाउँलेहरू भने लाख कोसिस गर्दा पनि भेटिएनन्। बुबालाई सँगै काठमाडौँ ल्याउन खोजेँ, मान्नु भएन। बारबेर गरेर टहरो बनाइयो। बुबालाई टहरोमै छोडेर म केही दिनपछि काठमाडौँ फर्किएँ, तर दुर्भाग्य 18 दिनपछिको भुइँचालोले उहाँलाई पनि लग्यो। मेरो आफ्नो भन्ने कोही बाँकी रहेन। म पागल भएँ। उसले कहानी सुनाउन्जेल म केही पनि बोलिनँ। टल्ल उसैलाई मात्र हेरिरहेँ। बोलिसकेपछि ऊ ठुलो स्वरले हा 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 गर्दै हाँस्यो। मेरो सैयाबाट उठेर कुनातिर गयो। कुनाको सैयामा बसिरहेको एउटा मनोरोगीले उसलाई प्याट्ट गालामा हिर्कायो। हावा कुरा गर्छस्, तैँले घरका सबै मान्छेको गर्दनमा झिर रोपेर अधकल्चो पारेको होइनस् भन्यो। ऊ झन् जोड जोडले हाँस्यो। त्यो मुला साँच्चीकै मनोरोगी नै रहेछ, नत्र त्यस्तरी किन हाँस्थ्यो?
त्यसले भुइँचालोको कहानी पनि गफ दिए जस्तो लाग्यो। आफ्नो गाउँ पश्चिमको पहाडतिर भन्थ्यो, पश्चिमतिर त्यति ठुलो भुइँचालो गएकै होइन। कस्तरी मेरो दिमाग भुटिदियो। सधैँ मान्छे पनि बौलाउने ठाउँ रहेछ। समयको कत्ले माछो पिलित्त पिलित्त चिप्लिएर अगाडि गइरहेको छ। साँझको पुरै ऊर्जा खतम भइसक्यो। रातको पाइलाले टेकिसक्यो सबैतिर। बिजुलीका लोलाहरू बलिसकेका छन्। मेरो जीवनको बोट क्रमशः मक्किँदै मक्किँदै गइरहेछ। अब मध्यरात हुन खासै धेरै समय कुर्नु पर्दैन। अलि उताको सैयामा पल्टिरहेको एउटा मनोरोगी जुरुक्क उठ्यो, बेडसाइड लकर खोल्यो, केही औषधिहरू निकाल्यो अनि पल्लो सैयाको अर्को मनोरोगीलाई आफू भएतिर बोलायो। यो औषधि खाने समय त होइन, त्यसले किन औषधि निकाल्यो? अर्को मनोरोगी त्यहीँ आइपुग्यो। त्यसपछि उसले भन्यो, तँ र म गुच्चा खेलौँ। उसको भन्दा दुई सैया परको अर्को मनोरोगी चाहिँ नबोलाए पनि त्यहीँ आयो। उनीहरू तीनजना जम्मा भए औषधिको गुच्चा खेल्न खोजे। अरूलाई बोलाउनेवाला मनोरोगीले भन्यो, जाओ तिमीहरू पनि आफ्नो गुच्चा ल्याओ। दुवैजना मनोरोगीले औषधि लिएर आए। तीनजना जम्मा भएर खेल्न थाले। एउटाले भन्यो, भो गुच्चा नखेलौँ, तास खेलौँ। अरू दुईजना बोलेनन्। त्यतिखेर त्यहाँ नर्सहरू थिएनन्, नत्र बेडसाइड लकर खोलेर औषधि निकालेर जथाभावी गर्न किन दिन्थे? नबोलाए पनि म तिनीहरू भएतिरै गएँ। मलाई आफ्नो छेउमा देखेपछि एउटाले भन्यो, बडा हाकिम पनि हामीसँग खेल्ने हो? मैले नखेल्ने भने। उनीहरू औषधि यताउति गर्दै थिए। मैले यसो हेरेँ, एउटाको साथमा थियो हाइड्रोक्सिजाइन, सेट्रोलाइन र रिस्पेरिडन, अर्कोको साथमा प्यारोक्जेटान, सिटालोप्राम र ड्राजोडन। अनि खेल्न बोलाउनेको हातमा भएको औषधिको चाहिँ नाम पढ्न भ्याइन। नर्सहरू आइपुगे। एउटाले बेडसिट तानेर डल्लो पार्दै चपाउन खोज्यो र थुक्यो। म टोलाए झैँ त्यहीँ उभिरहेँ। बेलुकीको 7 बजे छ। त्यहाँको नियमअनुसार खाना खाने समय भयो। सबैलाई बोलाए, अरूहरू गए, म पनि गएँ। टिभी रुममै पो रहेछ डाइनिङ। अघि भित्र पस्दा ख्यालै गरेको थिइनँ। केही बिरामीहरू टिभी हेरिरहेथे। बीचमा ठुल्ठुला दुई टेबल थिए, वरिपरि बेन्च। म बेन्चको एक छेउमा बसेँ। बेन्चको अर्को छेउमा बसेर टिभी हेरिरहेको बिरामीमा ठोकिएर मेरा आँखाका ज्योति मै भएतिर फर्किए। मलाई अचानक चिटचिट पसिना आयो। त्यो मैले चिनेको मानिस हो। चिनेको मात्र होइन, केही महिना अघि मैले विकल्प भुजा घरमा भेटेको मानिस त्यही हो। त्यति मात्रै पनि होइन, ऊ र म एउटै स्कुलमा एउटै कक्षामा सँगै पढेका पनि थियौँ। ऊ मेरो बाल्यकालको साथी हो। म आफ्नै रहरले मनोरोगीको नाटक गरेर यहाँ आए जस्तै उसले पनि नाटकै गरिरहेको त छैन। म झस्किएँ। मैले उसको लभ स्टोरीलाई जोडजाड पारेर एउटा सिनेमाको स्क्रिप्ट लेख्दै थिएँ। यद्यपि लेखिसकेको थिइनँ, सिनेमा बनिसकेको पनि थिएन। उसको स्टोरीको एउटा खण्ड सुन्न बाँकी थियो, लेख्न बाँकी थियो। उसले काव्यको बारेमा भनेको थिएन, जो उसको प्रेमको क्लाइमेक्स थिए। म काव्यसँगको उसको यात्रा बुझ्ने अन्तिम तयारीमा थिएँ अनि उसलाई सिनेमा बनिसकेपछि सरप्राइज दिन चाहन्थेँ। उल्टै उसैले पो यस्तो अनौठो सरप्राइज दियो। जुरुक्क उठेर ऊ भएतिर गएँ। पछाडिबाट ज्यानमा ढाप मारिदिएँ। फर्केर हेऱ्यो, बोलेन। फेरि टिभी भएतिरै आँखा दौडाउन थाल्यो। त्यसपछि म उसको अगाडि गएर उभिएँ। मेरो उभिएको शरीरले टिभी हेरिरहेका उसका आँखाहरू छोपिए। मैले हेलो भने। उसले भन्यो, sorry, I can't love you, but I still love you. Better not to love me now onwards. What's the problem? Nothing, उसले भन्यो। It has changed away. Sorry, मैले भने। What do you mean? उसले भन्यो, अल those रिमेम्बरेन्स. साँच्चीकै मनोरोगी भइसकेको रहेछ। उसले मलाई चिनेन, चिन्न सकेन। हामीले सँगै हाँसखेल गरी बिताएका पलहरू पनि सम्झन सकेन। त्यो त परको कुरा भयो। केही महिना अघिको विकल्प भुजा घरको याद पनि भुलिसकेछ। अर्कै संसारको अर्कै शैलीमा पुगिसकेछ ऊ, अर्थात् हरेराम उर्फ ह्यारी। म किम कर्तव्य विमूढ भएँ। हरेरामलाई त्यो हालतमा भेटेपछि मेरो आत्महत्याको मार्गमा फेरि तगारो लाग्यो।